सो हेलो गाइज, नमस्ते एन्ड स्वागत छ सबैजनालाई। तपाईँहरू हेर्दै हुनुहुन्छ दीपक मगर ब्लग्स। अनि आज चाहिँ म नयाँ ठाउँमा आएको छु होइन। आउन चाहिँ म हिजो बेलुका आएको। हिजो बेलुका चाहिँ मैले भिडियो बनाउनु पाइनँ, राति आएको थियौँ गाडीमा। अनि म चाहिँ कहाँ छु भने म्याग्दे बकेमले छ होइन। यस्तो हेर्न सक्नुहुन्छ नजरा, यस्तो डाँडाका डाँडा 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 छ। अनि यहाँ हाम्रो चाहिँ मिस्टर चित्रबहादुर थापाको घर हो यो हो। अनि उता चाहिँ घाम पर्दैछ, यस्तो बिहान चाहिँ यस्तो घाम पर्दैछ है। अनि तपाईँहरूलाई म के देखाउँछु भन्ने भने धौलागिरी हिमाल सर, अरू हिमाल पनि देखिन्छ, त्यो घामले एन्टी लाइट हुनसक्छ, देखाइन्छ। म हिँड्दैछु, ओहो यस्तो हिँड्नु पऱ्यो नि त। ध्यान टडाङ टुङ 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 डिस। तपाईँहरूलाई म देखाउँछु नजारा धौलागिरी हिमालको। नजिकै जस्तो लाग्छ, म जुम पनि गरिदिन्छु है त। तल चाहिँ यस्तो छ, काली खोला भन्छ कि अब के म्याग्दे खोला जे भयो नि, तल तल हो। अनि हिमाल देखाउँछु म, धौलागिरी हिमालमा नै छ। जुम गर्छु है त। एन्ड वाउ, अझ जुम गरौँ कति जहाँसम्म जान्छ। ओहो नि यहीँ नजिकै छ नि, तर यो पनि टाढा छ है, हिमाल जाँदा त टाढा हुन्छ। यो चाहिँ धौलागिरी हिमाल। अनि अर्को चाहिँ के देखाउँछ भने यतातिर अन्नपूर्ण, अनि यो चाहिँ माछापुर्से यो हिमाल हो। यस्तो छ। अरू अन्नपूर्णहरू छ, 1 2 3 के के हो यस्तो छ। अनि तल चाहिँ बगिरहेछ खोला, यस्तो हिमालय छ, नजारा राम्रो छ, घाम लागिरहेछ होइन। अनि यता घाम लागिरहेछ। अनि माथि हेर्नु सक्नुहुन्छ, औ त्यो चाहिँ भक्तिन डाँडा होला, त्यो डाँडाको चाहिँ यो त्यहाँ चाहिँ मन्दिर छ। अनि यतातिर चाहिँ सबै डाँडा डाँडा छ। अनि यतातिर भित्र चाहिँ घाम लागेर छैन, यतापट्टि लाग्यो। अनि यहाँ धेरै सुन्तला रोप्नु भएको छ, सुन्तला उ त्यहाँ छ, अब देखाइन्छ। सुन्तला फलिरहेछ अहिले हेरौँ न सुन्तलाहरू त। अनि हिजो राति आएको भएर चिसो थियो, अनि खासै मैले भिडियो बनाइनँ। यो नजारा हेर्न चाहिँ आएको हो म, तर गाउँहरू पनि छाड्दै उयो तलको घर छ नि, यसमा चाहिँ लगभग यतातिर होइन, उयसको बिच खाल्टोतिर चाहिँ 3-4वटा घर चाहिँ खाली चाहिँ रहेछ। सबै विदेश लाइन, सबै पैसा कमाउनु भएपछि बाहिर बाहिर कमाउने, अनि यता गाउँतिर छाड्दै जाने त्यस्तो रहेछ। हेरौँ एकछिन हेर्छौँ, अनि अर्को भिडियोमा अथवा फेरि अरू यसपछिकोमा फेरि भेटौँला है त, फेरि हेर्दै गर्नु होला। यो चाहिँ सुन्तला, धेरै रुख त छैन, 2-3 छ, तर छेमाकोमा चाहिँ धेरै छ। अनि मिस्टर लालबहादुर, अनि त्यो हाम्रो मामा घर यो। अनि यहाँ अर्को छ सुन्तला, उतापट्टि पनि छ सुन्तला, सुन्तला चाहिँ हुन्छ। अनि बाख्राले घाँस खाँदैछ। अनि घाम चाहिँ लगभग लागिसक्यो भनौँ न, जसलाई ज्यान तताइसक्यो। मिस्टर लालबहादुर जेठान हो क्या, म चाहिँ ज्वाइँ हो, जेठान। अनि घाँस खाँदै रहेछ। कसरी हेर्नु है, यिनीहरूको मैले घाम छेक्दैछु क्या, यस्तो खाँदैछ। म चाहिँ गाउँ डुल्न आएको, यस्तो देखिन्छ नजारा बेनी तलको। उही नजिकको डाँडा चाहिँ डाँडा खाने, त्यहाँबाट चिनाखेत यस्तो काम छ धौलागिरी हिमाल। म चाहिँ उति मात्रसम्म जान्छु यसो घुमघाम गर्न, एक्लै हो। जेठानाहरू म तल बारी जोड्दैछन्, अनि त्यही म यसो माछामा यसो हेरेर आउँछु भनेर हिँड्दैछु। हेरौँ दाउबह पसिना पसिना भइयो। यहाँ चौतार रहेछ, अनि यहाँ बसेर सर हावा खाँदै यस्तो नजारा हेर्दै बसिरहेको छु म चाहिँ।
ऊ तलबाट आएको हिँड्दा हिँड्दा यस्तो डर भइसक्यो। चैन छ। अब सुन्तला फोकाउने खाने हो। सुन्तला मैले यति लिएर आएको छु। सुन्तला एक्लै छु, एक्लै बस्दै खाँदै हेर्छु चैन तरिकाले। ए पिङको अझै रहेछ, दसैँ तिहारमा हालेको सर हेर्दा यस्तो छ। माथि चाहिँ भाइ आउँदैछ, भाइलाई फोन हानेको, पसिनै पसिना भएर हिँड्दैछु, हिँड्दै एक्लै लाटो जस्तो हिँड्दै। तर भने त्यहाँ भाइ गाउँमा हेरेको छन्, बोलाइरहेको छु, त्यहाँ जान्छु। भाइको गाउँ हिमाल तलतिर खाल्टोतिर अहिले भेटौँ ल। यतातिर हिमाल छ। त हाम्रो घरबाट उयो धौलागिरीको यता यति भाग देखिन्छ होइन, बाँकीको यताको भाग देखिन्थेन। अब यतिखेर सर त नजारा हेर्दै होइन, के मान्दैन अहिले। अनि यहाँ चाय पिँदै चियर्स चियर्स। घाम पनि जान लागिसक्यो डाँडा काँडाबाट, तर ऊ चाहिँ बेनीसम्म थोरै घाम छ, अरू सब गइसक्यो। यस्तो छ, घाम जाँदा बित्तिकै हुन्छ चिसो हुन्छ। यहाँ चटेलाहरू रोपेको छ, चटेला हो, चटेला टिप्नु भ्याएको छैन। त्यही त पछि देखिन्छ। अनि धौलागिरी। सो गाइज अहिले भेटौँला। यस्तो हेर्दै थिएँ, अब घरतिर फर्किनुपर्छ साथीको माथि। गाँदर गाइज,
अझ बाँदर भन्दा त अझ
तिमी उयो कुइच है त को आयो भने कोही हो। सुन्तला त टिप्नु पऱ्यो नि त, उयो ठुल्ठुला त कुइ आयो त कुइच भन्छ। अब फेरि अरू जान खोजेकोलाई हेर कुइच भन्दै यताबाट जाऊ क्या स्कुल,
ओइ त बाँदर नै झन् बाँदर
ऊ यता त रुखबाटै जाऊ क्या खान्छ।
एकैछिन खुर्पानी खानु पर्यो क्या।
ल
मलाई दे, मैले अघि न मलाई दे मा अघि रे त किन्ती बिनास त नि कसले मलाई भन्थ्यो र अनि
ए पाकेको छैन के खान्छ तिम्रो यार। बाँदर हो के मान्छे त, बाँदर ती ल्याएर लिर्केको जुत्ता ऊ पाके चाहिँ खसो खासै ऊ त्यहाँ छ क्या एउटा बिचमा हेर धाङ्गाभित्र। नचल त धेरै। लौ हेर
यताउति फेरि छैन।
गुजुललाई त हेर यहाँ पुरा कहाँ तल पुग्ने होला क्या, तल पुग्ने होला। यो भाइले त यहाँ जन भनेको डोन।
लौरीले त त्यति
ए लौरेले त मैले तल यहाँ झारिदिन्छु।
लौरीले त भनेको या फेरि गएर काटेर
ऊ ढिला हुन्छ क्या, ओ छिटो हिँड त। त्यो सुन्तला टिप थोरै अनि खाँदै खाँदै जानु।
हजुरलाई हुन्छ होला ढिला भए त हत त म यहीँ खबर अनि म भेटे ल झारिस्ता।
ए त्यो मलाई ढिला हुन्छ। ए मलाई घोच्छ त्यो ऊ
ओइ मैले हारियो मा मलाई अद्दले
लिएर बाँदर।
ले हातले अद्दले अद्दले मेरो आँखुरो धानु
यिनीहरू त दुईवटा दोस्ती हो क्या, दोस्ती।
के हातले परे हातले पनि
आधी टोकेर खा, टोकेर खा थोरै थोरै। सुन यो त अङ्गुर जस्तो है, अङ्गुर होइन होइन अङ्गुर जस्तो है। पखाएको त ननिन्छ राम्रोसँग पखाला।
हेर्नु
वे दामी रस आयो त यार।
यहाँलाई
खा खा यता खा देखा, यता खाएको त मिठो गुलिया खाएको छैन। ओ सुन्तला टिप, सुन्तला टिप छिटो।
गुलियो
त्यसले होइन हत्तेरिका हान्ने होइन। सुन्तला टिप प्लास्टिकले भाइ। ल तिमीलाई छोडी पटक्कै जान मन छैन।
कहाँ सकिला र यार, गाह्रो छ यार। ओइ उसले त दिदिन, ओइ तिजिन उसले त
छिटो छिटो प्लास्टिक नत्र एउटा एउटा फाल्ला क्या। उयो यो ठुल्ठुलो टिपायो मेरो
आत्ता थाता मोरे मोरे
ठुलो अनि पहेँलो पहेँलो है, अरू होइन हरियो होइन, भाँच्ने होइन।
करालेको पो
उयो छेउछेउमा छ,
कहाँ लियो।
हातमा दिने हो क्या यता। ओइ आज प्लास्टिक छ त काले,
ओइ बाँदर छिराइदिन यहाँ मासलो यहाँ गाह्रो कोपी यहाँ।
काले नहुनु न।
सेतोलाई काले भन्छन् क्या, कालोलाई सेतै भन्छन्, थाहा छैन र।
म कालो त नि, सेतो नि।
यता हेर त कालो छ कि सेतो, यता हेर त
यता कहाँ
ठुल्ठुला मात्र है। हेत्तेरिका हो,
कस्तो यार मलाई ओ
छिटो छिटो
दो बाटोमा पारिन् के अरे यो
आइज क्या त्यो नमाच है।
भाँचे सानो मेरो के देश
के दोष रे, यस्तो घाम लागिरहेको छ अहिले, घामै आइसक्यो।
अनि आफैले चढ्न खोज्छ त।
अब हामी चिनाखेततिर जाने।
डरो आउँछ हट आउँछ।
ओ भाँचिन्छ है सन्चै,
ओइ हल्लाइदिन्छु।
हल्लाउने होइन,
ए यहाँ कहाँ समात्ने के सुन्तला टिप्ने कि समात्ने?
बरु मान्छे लोटे नि केही फरक परेन।
हट आफूले त्यहाँ
ल ओए सात सात ओए माथि
ल आयो का
ऊ सात कहाँ खच्चले हातले सात्न, हातले छोपका भुइँमा राखेर। यो त नुब्राएछ यार।
आफै आफू झन् बढ होला।
हुन्छ
ए यहाँ के गरेको
हत्तेरिका हो।
ल के रे थापले यहाँ हात यहाँ खुट्टा कहाँ के हो
ओ मा एकछिन नकता ल।
अलि उयतापट्टि यहाँ छेउमा,
सकन्न
ऊ यहाँ यो छेउमा छ छिटो।
छोड
त्यो यो छेउमा यता यो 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 अझ यताको त्यो।
म त
यत्रो सानोलाई
माम न
ए छोप्नै सक्दैन यता नुब्राएछ यार।
कता हाल्छ ठोकिन्छ नि।
अँ त्यही ल भयो, ल झर झर।
ल ल
एउटा
ए मुखमा खायो, भयो भयो झर झर, अब यति धेरै खानु होइन।
अब के र भङ्गाल्ने हौ
यहाँ दाँत नठोक्या दाँतमा
के अरे दाँत हल्लियो,
हल्लेन।
तिमीले नि खाने हो?
यहाँ
भयो भयो झर झर झर।
ओ हेर
कति बज्छ
मैले नि
ठुला ठुला मात्र टिपाएँ, अलि यताको छेउमा, छेउको अलि छेउको माथिपट्टिको त्यति छोप।
ओइ आइज त्यति फोन आइज बाँस र ब्याँडो यहाँ आफूलाई यहाँ काँराल कोपी कोपी टिपिदिन्छु।
अँ त्यही त, यसले त छोप्नै सकेन क्या यार।
मा एउटा छ नि
उहा
अझ छेउमा खाऊ टुप्पामा।
कहाँ
तन्की तन्की टिप्न पऱ्यो यहाँ।
अमिलो अमिलो।
नेक्स्ट
ल ल झर झर ल भयो,
ल ओ ओ ओ धन्नै खोजे
ल राख, भयो भयो।
भयो झन्
खाइजा। अब हाम्रो घर गएर खानु हो भने
डन बनेका डन। ल उयो तलको त्यो भुइँमा पनि खस्यो म कुडोलाई टेकेर।
कुरो कुरो लाग्छ।
ओइ केजी
ल झर छिटो बाँदर।
बाँदर नै त्यो सबभन्दा ठुलो
ऊ यहाँ एउटा तलतिर आऊ, त्यो गुजुल लिएर त
कहाँ हो खै
ऊ त्यो दाउरा यतापट्टि एउटा खस्यो बङ्गाल छिटो।
हो कि कहाँ
बाँदर हो कि होइन थाहा हुन्छ। हिँड्ने नि भुइँमा
खै कहाँ यहाँ तल मिल्छ नगर न हिजो झन् कुरो
छिटो छिटो। सही हो ल। ए तलको धेरै कुडो हो त्यहाँ, गुड। अनि एउटा ऊ यहाँ खस्यो हामी है।
भाइलाई
ल यसले त निकाल्नै सकेन। अँ
यस्तो नि हजुरले हिजो मसाज गरेर नि यस्तो नि
सुन त
ओइ जुजु
यो त किरा परेको क्या। ल उताको एउटा ल्याएर त, ऊ यहाँको एउटा यहाँ पनि तलतिर त जाऊ कान्छो।
ओइ जुजु
त्यहीँ तलतिर जाऊ है, लिएर आऊ। मसँग सुन्तला छैन, यो भाइलाई दिन्छु। मुख नबिगारी खाने कति सक्छ, कसले च्यालेन्ज पुरा गर्छ। ल यता हेर, यता मलाई यता हेर, ल यता फर्क मतिर। मुख नबिगारी के अरे गुल्लै छ, कसले जित्छ है? सक्यो भने भन है, आएर ल काले आइज तलतिर आइज।
सक्क
यो सुन्तला त ल आइज, मुख नबिगारी खा है।
आँ गर पहिला त्यहाँ ल खा। ए यसले र्यालै
जान्छ।
अमिलो थियो कि कस्तो थियो? गुल्ली थियो। यो भाइहरूले मलाई हिजो स्कुलबाट 4 बजेबाट लिन आउँछ भन्थ्यो, अनि 5:30 बजे रात पऱ्यो, अनि अर्को दिन बसेर बल्ल हिँड्दैछौँ।
लाग्यो क्या त
लाउँछ लाउँछ, यिनीहरू त हन्टर हुन् क्या गाउँका।
बुढाइ हुन्छ बास हान्न जाने भोलि
बास यत्रै नभए के जान्छ, सुन्त लाग्छ।
जान्छ नि त आज जान्न हजुर।
खाँदै खाँदै हिँड्ने। अब मामा घरबाटै अब छामाको घरतिर जाने हो।
कुन्डेलाई ल हुन्छ कुन्डेर नभएको म ठुलो लाइट लिन्छु।
यस्तो छ,
यहाँ हिजो हेर्नु मन क्या हो नि बास
यस्तो यस्तोमा हेर्छन्
नजान्छ नि कहिले जान्छ
चरा हान्न त खप्पै छन् कि केटाहरू त, हो कि होइन?
ए आयो ए हो
अझ लप्सी टिप्ने हुन्छन् केटाहरू।
म त टिप्दैन।
हेरौँ माथि गएर कस्तो हुन्छ।
मलाई
लप्सी टिप्न खान् गाइजहरू नि यस्ता मान्छे नहान तल मान्छे हेर है मान्छे यहाँ टन्नै फल्यो लप्सी। ओए झर झर झराले है केटाहरू त सिधा हात हात। तल मान्छे घर छ हेर, टिप्दैन केटाहरू, ढुङ्गा खान्छन्। झरो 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 गाईजहरू त अनि चन्डाल छन् त सबै झारे हामी।
Hello guys.
किलो भन् भन् तल झरिसक्यो क्या। ऊ काठो काठो ऊ त्यस्तो काठो फाल क्या काठो ऊ यता उता दाउरा भाँचेर दाउरा हान्नु।
तातो पानी हुन्छ
ल पक्कै फाल्यो।
ल्याम्मै झर
ए भाइहरू त झराल्दै त हेर्नुहोस् त
झन् एक घन्टा खाइदिन्छ
कस्तो। अब उहाँ त फेरि कुटिन्छ दाँत।
झर नि ओइ आइज दिदी ल्याम्मै पार्छ क्या आफ्ना ल्याप्पै
झर झर 10-12वटा
मलाई नि दिन
मलाई होइन क्या। गाईजहरू त टन्स सिटाले मैले नि बाँसको सिटाले यस्तो खसाल्दै गाईजहरू तल टिप्दै खान् होइन, खसेको थिएँ भर्सम्म टन्नै फल्यो। तोला यहाँ छ सुन्तला यहाँ छ होइन, यत्रो लप्से। अचार चाहिँ मिठो हुन्छ कि हेरौँ। गाईजहरू तल बारीमा टिप्नु लाग्यो, हेरौँ अहिले
एकछिन
आइसक्यो गाईजहरू त त्यहाँ टिपेर यति टिपेर आइसकेको छ है। खै देखाउ त, यो त टोर्को पठायो त साइडमा त। ओहो धुबी पाकेको है, मैले पनि खसाल्दैन आधै त। त्यसो गाईजहरू यस्तो चन्डाल छन् के भन्छ। खै ल्याउ त फोटो खिचौँ। गाईजहरू त हिँड्दैछ भने अझै यस्तो नजारा अझै यस्तो दामी छ हिमाल। हामी यहाँ गाविसमा आइसक्यो, अब हामी चिनाखेततिर जाने हो। लप्सी पनि टिप्यो है। हाँसेको स्कुल जाँदैछ जान्नुहोस् त, आज जान्न दाइ आएपछि त छुट्टी हो भने बिदा हुने होइन, हो कि होइन? खुसी भयो त, हुर्रे हो नि त, खुर्रे हाँस्दै हिँड्न खुसी भएर, खुसी भएन स्कुल नजाने भएपछि त।
हो हो रे
तर जोनकै अर्को साथीलाई चाहिँ लैजाने स्कुल पठाउने, किनकि बाउले फेरि के गर्छन् रे, बाँसको भाटा मार्छन् रे, भन त के हुन्छ रे।
भाटा भाटा हान्ने रे।
यो बेला नि केटाहरूले फेरि धोबी टिचरहरूले कति पिट्छन् रे भन त, के के पिट्छन् भन त तिमीले, ल भन त के गर्छन् टिचरले, भन त ओइ तैँले भन त के के गर्छन् टिचरले पिट्नु पऱ्यो भने, गाली गर्नु पऱ्यो भने, अथवा तिमीलाई सजाय के के दिन्छन् भन त।
यता यता भन्न, यता फर्केर भन् क्या।
हामीलाई सजाय
तैँले के के बुझाएको थियो अनि तेरो क्लासकोले
भन् त ल, छिटो भन्न, सिस्नो हानिदिन्छन्।
सिस्नो सिस्नो शरीरभरि नाङ्गे त गरिँदैनन्, के अरे हात हुन हात र खुट्टामा सिस्नो, अनि
त्यहाँदेखि त्यहीँ बस क्या, त्यही नचलिकन नचलिकन त्यहीँ बसेर क्या भन् ल, भन् ल भन्।
आलोकलाई होइन र, आलोकलाई होइन र,
के गर्छन् अरू?
सिस्नोले हात खुट्टा हान्ने
लट्ठीले कहाँ हान्छन्?
लट्ठीले हातमा नि
लट्ठीले खुट्टा
यता यता आएर भन्नु त, यहाँ यतापट्टि के गर्छ?
अनि चन्नीको रङ खेल्ने, अनि त्यस पछाडि अनि हिम्मालाई
कहाँको कहाँको अरे?
चन्नीमा समाएर उचालिदिने, यहाँ समाएर उचालिदिने,
ओ गरेर उचालिदिने। अनि यसको क्लासको साथीलाई आलोकलाई फेरि एक लात हानेर भित्तामा तसाइदिएको।
कसले अहिलेसम्म धेरै पिटाइ कसले खायो टिचरको?
अनि आलुकले यसो
हाम्रो क्लासको त मैले भन्दा नि होइन,
यो नयाँ सरले यहाँ समाएर यत्रो उचालेर भित्तामा टसाएर यत्रो उचाले।
अनि घरमा गएर बाउलाई बोलाएर हामी पिटाउनु पर्छ क्या टिचरलाई।
टिचर त्यसकै आलोककै हो कि टिचर,
मम्मी टिचर
मम्मी टिचर, मम्मीले भनेर कस्तो छ यार त्यो।
मम्मी छैन।
मैले त अनि दाइ भाइहरूलाई बोलाएर पिटाउने हो नि त टिचरलाई, हो कि होइन?
ल त्यो टिचरलाई हान्नु,
फेरि गर्दा के अरे हानिदिनेस् ठोक।
टिचरलाई हान्नु।
कति वर्षको केटा होला भन्नु टिचर? म गएर हानिदिन्छु, म गएर हानिदिन्छु क्या।
त्यो
सकेको सकियो।
म त एक पञ्च नेपालगञ्ज हो।
यहाँ यहाँ
सात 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 एक पञ्च नेपालगञ्ज हो कि होइन?
होइन
फेरि हो कि होइन?
हो
वान पञ्च नेपालगञ्ज यस्तो।
यस्तो ग्यास यहाँ साथेर उचालेर
ए त्यस्ता टिचरलाई त हामीले कति तलाइयो लाइयो होइन?
तेरो त पहिला पो लाता थिएन र टिचरहरू, अहिले त सब बाठा हाने
त्यो त बाठा हो। अहिलेको यो उमेरलाई हान्ने पाइन्न, हान्न पाइन्न क्या, हान्नुहुन्न। विद्यार्थीलाई हान्नुहुन्छ र?
रामु सर हुनुहुन्थ्यो, रामु सर बिदाई हुनुभयो।
मायाले सम्झाउने हो कि होइन भन त? पिटेर के भएर?
होइन।
टिचर पनि बिदाई हुन्छ बरु क्या तिनवटा सर दाइ कुदेर के अरे बिदाई भएको, एउटा प्रताप सर, एउटा मने सर, मनी सर, प्रताप सर अनि मनी सर, अनि फेरि अर्को के अरे निर्मल सर।
पिट्नु चाहिँ हुन्थ्यो एउटा
गाईहरूले त केही पनि खाएन हिजोबाट हेर्नु
त्यसलाई नि पिटिदिनु भयो, एउटा मास्टरलाई नि पिटिदिने, अब त्यसलाई नि भगाइदियो, त्यसलाई नि लाग्ता लाग्तालाई हानेर भगाइदिने।
पिट्दिने हो।
मन मास्टरलाई
गाईहरू त चन्डाल छन् यतातिर, यस्तो छ नजर।
मन मास्टर त योगराज
युवराज मास्टर
अब हामी उता चिनाखेत अथवा उता डाँडा खानेमा बाटो देखिन्छ क्या।
निर्मल एउटा मन्दिर निर्मल
अहिले भेटौँ ल। डाँडा खानेमा आइयो। यता भिरको भकिमलीहरू भुकभुकेहरू माथिदेखि नै के के गाउँ आफूले चिन्नु होला। तल चाहिँ सिङ्गा जाने के त्यो म्याग्दी खोला डोले।
डोले डोले उता हो,
डोले ऊ उहाँ हो क्या, पारी हो, पारीको डाँडा हो।
त्यही भनेको हजुरले के हो त्यो गरेन
केटाहरू चकचकै छन् क्या। ल अब हामी जान्छौँ चिनाखेत सरासर। भाइ यता हेर त, आज त स्कुल किन गएको रहेछ रे?
दाँत दुखेर
आयो आयो भन् क्या। दुईवटा झोला बोकाएर हिँड्नाले आज यसको बाहना भनेको दाँत दुखेको हो। अनि छुट्टी त चाहियो नि। अनि कसैले किन गएको नि स्कुल किन फर्किस् भन्छ नि त। हिजो ड्रेसमा लिन आएको थियो मलाई, त्यो ड्रेससँगै लिन आयो मलाई, तर राति आयो। राति आएर फेरि मैले फेरि यसो भिडियो नि बनाइनँ होला। अनि राति आएको थियो, यता आउनु उस टाइम लाग्थ्यो, अनि रात पर्ने भएर म आइनँ। अनि तिनीहरूलाई नि उही राखेको ड्रेससँगै। अनि बिहान अर्को भाइ चाहिँ स्कुल पढ्न गएको छ, यसलाई चाहिँ लिएर आएँ। यसलाई नजा नजा भनेर लिएर आएँ यसले। अनि यसको बाहना चाहिँ आज दाँत दुखेको, के भयो अरे फेरि आया भन्छ क्या।
दाँत दुखेछ।
अनि फर्काइहालेँ यसलाई। ल अब अलिक तलतिर चिनाखेत उ त्यो घाम लागेन, अब एकछिन लाग्छ ल। सबै अखबारे खुर्सानी रोपेको जस्तो होइन, बारी चाहिँ भरि रोपेको त ऊ यस्तो बारी चाहिँ भरि सुन्त के अरे अखबारे खुर्सानी रोपेको।
उहाँ तल झन् डर
यस्तै यस्तो छ।
दिपक दाइले
म चाहिँ चिनाखेत आइसकेँ। यो हाम्रो छामा घर।
हाम्रो सब पुरै
अनि यो देखिने सुन्तला, खै सुन्तला सबै टिभी खायो त तिमीहरूले त बेचेको र केही छैन त।
हामीले स्कुल
सुन्तला त सबै सक्यो नि त। ऊ त्यहाँ रहेछ, यही हो होइन त। अब अहिले भेटौँ ल एकचोटि।
निकालिदिनु चाहनुहुन्छ।
नै अहिले पनि स्पेस फुल हुन लागिसक्यो। अहिले भेटौँ ल।
ए सुन्तला अहिले हेरौँ ल। सुन्तलाको बगानमा छौँ, छामाको घरमा छौँ हामी। यहाँ टिपिसक्यो अनि पहिले पाकेको भएर छिटछिटो पाकेर टिपिसक्यो होइन। यतातिर पाक्दैछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ उयो तलको बारी छ नि, सबै अखबारे खुर्सानी लगाएको छ, पाटन ठुलो छ। अनि छेमाहरूले चाहिँ अहिले सबै बारीमा सुन्तला सुन्तला रोप्नु भएको छ होइन, यस्तो छ। अनि यो यहाँ पनि ठुलो छ। आज चाहिँ भाइ र मैले चाहिँ पेलेर यस्तो सुन्तला खाएर त कहिले पनि सकिन्न होइन, त्यही भएर जुस बनाएर खाने उस छ। यहाँ चाहिँ सानो सानो फल रहेछ, उयो चाहिँ घाम फेरि छिटो जान्छ क्या। अनि यहाँ भाइले के लाग्योस् भाइ?
हराओस् न।
ए ज्ञानी छ क्या, आज स्कुल नगएको काम हो कि होइन? हो कि होइन? किन के त स्कुल जानु पऱ्यो होइन? आज हामीले के गरेर खाने रे भन त? जुस।
सुन्तलाको रस बनाएर, जुस बनाएर सुन्तलाको।
कति खानिस् ल, कति गिलास खानिस्?
4।
यसले माझिसक्यो के, यही हो, यसले रस निचोरेर खाने हो। अनि तपाईँ देख्नुहुन्छ केरा बेकाछ केरा नै छ, कति ठुला ठुला है कोसा है। अनि यहाँ सुन्तला, यता पनि सुन्तला पाकेको छ, हो टरम्म छ। अनि यता चाहिँ अलि हरियो हरियो छ होइन, त्यो यो चाहिँ पाके हो तर अलि सानो सानो दाना छ। अनि यहाँ बच्चा सुत्नु भएको छ घाममा होइन। अनि उफुगारे फापट अनि देखिने हिमालको दृश्य यस्तो छ। आज चाहिँ हामी यसलाई, यो सुन्तलालाई धेरै जुस बनाएर खान्छौँ दुई भाइले। हेर्दै गर्नु होला, भाइले भाँडा माझ्दैछ क्या, यस्तो छ। अब हामी सुन्तलाको जुस बनाउँछौँ। अलि ठुल्ठुला मात्र फाले, ए यसमा थाप्छौँ, एउटा एउटा फालै, म च्याप्प च्याप्प छु। ल ठुल्ठुला है, ठुल्ठुला है, नमाच है। ल फाल। वाउ, एउटा लोटलास चप्पल काट्न फाल। पाकेको मात्रै नहेरिकन फाल्छ अझ। त्यही छ त्यही। नहेरिकनै फाल्छ अझ। उयो छ क्या यसको टुप्पामा, यता यता त्यस्तो ननाच क्या त्यो। अर्को अर्को त्यो नमाच, एउटा एउटा फाल्ने, म साट्नु छैन, एउटा एउटा फाल्न। जोन भनेको यहाँ छ क्या यसको, चल यता टुप्पामा देख्नुहोस् त। सुन्तला सुन्तला पाकेर पहेँलै सुन्तला। अब सुन्तला हामी टिप्छौँ अनि त्यसपछि देखाउँछु मैले त। सुन्तला हामी यति टिप्यौँ होइन, सिसाको लागि भाइ चक्कुले अब काटी काटी गर्छौँ अनि निचार्छौँ।
खान्छौँ।
कतिको निचार्छ यसो साथला यतिको यसो अड्डा है है त। अब यस्तो छ, यस्तो काट्नुपर्ने हुन्छ। हाय हाय,
हाय हाय, मजेदार।
वाउ, दामी छ है। यस्तो छ। अब हामीले यसलाई साँचोमा हाल्नुपर्ने हुन्छ।
साँचो चाहिँ
साँचो यस्तो घपलक्क होइन, यसकै साइजमा रहेछ होइन। यस्तो छ, देखायो यता यता अलि माथिबाट होइन, कतिको जान्छ यहाँ।
पोपट।
ओके, निचर्ने त। अलि माथि चाहिँ यस्तो गुलियो रहेछ यो। अहिले खाएन नि त हामीले, पहिला अहिले त जुस मात्रै खाने होइन, यस्तो होइन। उठेर देखाए त, उठेर खिच क्या, उठेर खिच त मात्रै नै यस्तो हाल्यो होइन। एकचोटि निचार्ने गरेँ, तर हामीले चाहिँ यसमा रस धेरै भएको कारणले अझै निचार्छौँ राम्रोसँग। अझ अट्टे साह्रो होइन कि होइन। यसले त सुन्तला नि यसले नि खिचौँ,
वाउ, बहुत मजेदार।
दुइटा हाल्नु पर्दैछ कि होइन। बल्ल अहिले खाउँला यो। चाह हाम्रो मैले चाहम त अम्ला आउनु सकिस् क्या त, अम्ला निकाल्छ। चाहम त कस्तो रहेछ, मजेदार
वाउ, बढ़िया होगा।
अर्ग्यानिक। ल अब सबै बनाऊँ अनि अहिले एकैचोटि गिलासमा हाल्छु त्यो है।
अर्ग्यानिक। यहाँ तपाईँ
अब हात निकाल्ने यो यता। अब यो हामी एकैचोटि खाएपछि ओके, अहिले भरेपछि देखाउँछु म त। हामीले चाहिँ जुस बनाइयो, जुस जुस। ल खाइदिनु तपाईँ। वाह बढिया छ रे। यस्तो छ। ए हामीले निचारेर जुस खाने है, जुस खाने है, जुन भनेको जुस खाएगा। अब म खान्छु है, खाँदै पहिला थोरै।
ल
मेरो हातले मिल्दैन क्या, पक अर्को हातले सातेर खान्छु। कुचोले बढाउने हो। जुस खाएगा, जुस खाएगा। सुन्तला बुटा होइन,
ठन्डा ठन्डा, गर्मी मौसम में ठन्डा ठन्डा।
जुस खाएगा। कहाँ कोको कोला, कहाँ फ्रेस सुन्तलाको जुस। वाह वाह, यति यति निचार्दा बल्ल एक दुई गिलास निस्क्यो। मजा आयो। सुन्तला बुटा देखाइदिन्छ यस्तो छ।
सो भिडियो एकदम लामो भएको होला होइन। So thank you so much guys for watching my video. कस्तो लाग्यो भिडियो आजको? आज चाहिँ भाइलाई स्कुल मैले पठाइनँ, किनकि म घरमा एक्लै हुन्छु नि त, त्यही भएर मैले पठाइनँ स्कुल यसलाई, हो कि होइन? तेरो दाँत दुखेको नि एक्टिङ गरिस् कि यहाँ जा, कम here. तेरो आज स्कुल जानुपर्छ भनेर के एक्टिङ गरिस् रे? दाँत दुख्यो भने
दाँत दुख्यो भनेर।
के गर्ने अरे? दाँत दुख्यो भने के गर्ने अरे?
आया आया।
आया गर्ने, यस्तो गरेर होइन। सो अब चाहिँ हामी यो भिडियोलाई ऱ्यापअप गर्छौँ वा के भन्छ ऱ्याप गर्छौँ, अनि अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बिदा माग्छौँ। हस् त, धन्यवाद सबैलाई, bye bye, bye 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 bye.
Bye bye.
सबैले भिडियो हेर्नु भन्। ए के तैँले के भन्छस् मेरो भिडियो को कोले के के हेर्नु भन्छस् ल त?
सबैले भिडियो हेर्नु।
सब्सक्राइब गर्न, सेयर गर्न के के भन्दै त?
मेरो भिडियोलाई,
मेरो भिडियो होइन क्या, मेरो भिडियोलाई, दाइको भिडियोलाई
मेरो दाइको भिडियोलाई सबैजनाले सेयर लाइक सब्सक्राइब गरिदिनु होला।
सेयर गर। मेरो नाम के, तेरो नाम के अरे भनेको छैनस् तेरो नाम?
तेजिन छन्टाल।
तेजिन छन्तालबाट सबैले बुझ्नु होला नि, सबैले सब्सक्राइब सेयर गरिदिनु होला है त भन्दै सबैलाई बाई बाई गर, बाई बाई।